लागेपछि के गर्नु त हो साथी हो, गाह्रो छ भ्लग गर्दै बनाउनु पनि। फेरि हावा कहाँदेखि आयो नि, सबै झ्याल। नमस्कार साथीहरू, आजको भ्लग अब सुरु भयो। भर्खरै म ड्युटीबाट अब फर्केर तपाईँको कति 4 पनि बजिसकिसकेछ। अब पानी पर्न खोजिरहेको छ। सो अब पानी परे पनि केही छैन, किन भन्दाखेरि आज अब दिनभरिको काम सकिहाल्यो होइन। अब पानी परे पनि मतलब भएन मलाई चाहिँ, बेलुका अब सुत्ने हो, खाना बनाउने हो, त्यही हो। त्यसले गर्दाखेरि जेसुकै होस्, अब पानी परे घाम लाग्यो अब मतलब छैन। आज दिनभरिको चाहिँ जागिर पकाइयो होइन। एनिवे जोक्स गरेको हो, किन भन्दाखेरि अब समयअनुसार कहिले पानी पर्नुपर्छ, कहिले घाम लाग्नुपर्छ, जे भए पनि हामीले स्वीकार गर्नैपर्छ फेरि होइन। कहिले पानी पर्छ, कहिले घाम लाग्छ, ती कुराहरूलाई चाहिँ हामीले स्वीकार गर्नु सिवाय विकल्पहरू कुनै पनि हामीले उपायहरू अपनाउन सकिन्न। त्यसो हुँदाखेरि अब अहिले चाहिँ घाम ट्याक्कै दिनभरि एकदम घाम लागेर अहिले चाहिँ शीतल शीतल छ, शीतल महसुस भइरहेको छ। एनिवे अब भ्लगहरू पनि एभ्रिडे अब ल्याउन नसके तापनि अब सधैँ ल्याउने कोसिस भने गरिरहेको छु। त्यही पनि कहिले कहिले अब भिडियो खिच्न समय मिल्दैन, कहिले कहिले अब कन्टेन्टहरू हुन्न। अब निकै राम्रो खालको कन्टेन्ट ल्याउनको लागि पनि अब समय चाहिन्छ। केही छैन, राम्रो कन्टेन्ट बनाउनको लागि त अब सोच्नुपर्ने हुन्छ, के कन्टेन्ट बनाउने, कहाँ जाने होला, कसो कसो गर्ने होला भन्ने कुरा सबै कुरा हुन्छ नि त। तर म चाहिँ त्यो सोच्दिनँ कि मैले कति बेला मन लाग्छ भ्लग खिच्न, म खिच्न थालिहाल्छु। सो जे छ त्यसमै हामी रमाउनु पनि पर्ने हुन्छ। आजै मौसम हेर्ने भने मौसम यस्तो छ, पानी पर्न अब लाग्यो, अब शीतल भएको छ होइन, दिनभरि घाम लागेर। अनि आज अब नास्ता खाने बेला भयो, नास्ता खाएर जानु पऱ्यो भनेर म फलफुल पसलमा बसिरहेको छु। फलफुल खाएर जाने हो। अब अरू कुरा त त्यसै म त्यति धेरै खान्न अब होइन, मोमो चाउमिन हुन्छ नि इत्यादि अरू अरू कुराहरू हुन्छन् नि। सो आजको भ्लग सुरु भइसक्यो। अनि तपाईँले हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ। भिडियो हेरेपछि तपाईँले सब्सक्राइब गर्नुहोला, अनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। सब्सक्राइब गरेपछि मेरो भिडियो सबैभन्दा पहिला तपाईँकोमा आइपुग्छ। फाइदा तपाईँले त्यो छ मलाई भन्दा पनि होइन। सेयर गर्नुभयो भने मैले के गरिरहेको छु, कहाँ गइरहेको छु, तपाईँको साथीकोमा पुग्नेछ। ओके, भिडियोलाई स्किप नगरी हेर्नुहोला। फाइनली साथीहरू हामीले नास्ता गरिसक्यो है। अब बाँडेर खाउँ भन्दा चाहिँ सकिसक्यो, फेरि सकेर देखाउने बेला अब किन भन्दाखेरि अब जहिले कति के खायो के गर्यो भन्ने कुरा कति देखाउने त होइन। यसो कहिले कहिले यसो हाँसी मजाक पनि गर्नु पऱ्यो नि त। अब घाम लाग्यो, फेरि पानी पर्न आँटिसकेको थियो, घाम लाग्यो। किन भन्दाखेरि मैले त अघि भनेको थिएँ अब आजको काम चाहिँ सकियो, काम सकेपछि पानी परे नि हुन्छ, घाम लागे पनि हुन्छ भनेको थिएँ। तर घाम लाग्यो क्या साथीहरू, घाम आनन्दले लाग्यो, केही छैन। अब पानी परे घाम लागे जे भए पनि आजको काम त मैले त सकेको हो। तैपनि अब घरको काम सकेको छैन, घरमा गएर फेरि खाना बनाउनु पर्यो, खाना खानु पर्यो, इत्यादि कामहरू गर्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि काम भनेको बाचुन्जेलीले मान्छेले भन्छ नि कहिले पनि नछोड्ने रहेछ भन्छ नि, त्यस्तै हो। बाचुन्जेलीले कामले चाहिँ कहिले पनि हामीले छोड्दैन। सो जे भए पनि काम त भगवान्को वरदान हो भन्छन्। कामलाई चाहिँ कहिले पनि हरेस खानु हुँदैन, जे जस्तो आउँछ स्वीकार गरेर काम गर्नुपर्ने हुन्छ है। ओके, अब हामी अगाडि बढौँ अनि अरू अन्य अन्य कुराहरू पनि हामी आजको लागि भिडियोमा हेरौँ, गफ गरौँ है। साथीहरू अत्यन्तै गर्मी पनि भएको छ अनि बाटोमा हिँड्न सक्ने अवस्था पनि छैन। त्यसो हुँदाखेरि अब अघि पनि फलफुल खाएर पसलतिर बिसाएर आउँदाखेरि फेरि गर्मी भएर आज अत्यन्तै चाहिँ अब रुम पुग्न आँटेको हो, त्यही पनि नबिसाइसकिएन क्या। त्यो कारणले एकछिन यहाँ पनि बिसाएर चाहिँ थकान महसुस भइरहेको छ, थकान मेटाएर जानु पऱ्यो, थोरै नास्ताहरू गरेर जानु पऱ्यो भनेर बसिरहेको छु। अब यता चाहिँ सेयर र के भन्छ समोसा खाएर जानु पऱ्यो। त्यो कारणले गर्दाखेरि गर्मीमा अब धेरै गाह्रो छ। गाह्रो भएपछि अब बिसाउनै पऱ्यो, आतुर पनि गर्नु भएन होइन। आनन्द तरिकाले बस्ने जाने। अनि घरमा गएर पनि धेरै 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 एउटा उ दिनु न ल, के भन्छ न्यापकिन दिनु, दुईवटा दिनु, मलाई नि एउटा दिनु। अनि तपाईँको अब समय आजलाई त व्यतीत गरिसकेको हो, त्यही पनि अब काम भने चाहिँ गर्नै पर्ने हुन्छ। रुममा गएर लुगा धुने इत्यादि होइन। म यता माथि चाहिँ तल पनि देखिरहेको छ, के हो साथी त्यस्तो दुईवटा दुईवटा देखियो त। त्यसले गर्दाखेरि अब नास्ता खाएर हामी हिँडिहाल्छौँ। धेर पनि फेरि नास्ता खानु हुँदैन, ठिक छ।
ऐना रहेछ कि, त्यही भएर म दोटा देखिएर रहेछ साथीहरू। भिडियो हेर्दै गर्नुहोस् है। म चाहिँ अब घरमा आएर पनि साथी हो, आज बाटोमा दुई ठाउँ खाजा खाइयो, साह्रै भोक लागेर अनि घरमा आएर अब खानासाना बनाउनु लागेँ साथीहरू। खाना बनाउनलाई चाहिँ कसुडीमा खाना बसाउँदैछु है। अब पानी पनि यता पाक्दैछ यहाँ। यो पानीमा पाकिसकेपछि म खाना बनाउनु पर्यो। अनि यहाँ धेरै काम गर्नु छ साथीहरू। टक्कै पिसेर यसमा खानु पर्यो नि त होइन। अनि बाहिर निस्केर धोएर आउनु पर्यो है गाइज। अँध्यारो छ कोठा होइन, के गर्ने, यस्तैमा भए पनि अब स्ट्रगल गर्ने मान्छे चुपचाप बस्नुपर्ने हुन्छ। भिडियो खिच्ने मान्छे नभएपछि फेरि आफैलाई गाह्रो हुन्छ। धन्दा फन्दा गरेको सबै चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। गाह्रो छ साथीहरू, गाह्रो छ। अब एक्लै भएपछि गाह्रो छ नि गाइज। Oh my God, फेरि लडी झऱ्यो भने त पिङ पिङ घुम्दैछ हौ, भ्लग गर्न पनि गाह्रो छ। म बस्ने कोठा चाहिँ यस्तो छ है साथीहरू, निकै माथिल्लो फ्लाइटमा बस्छु म। तर घरधनीहरू सधैँ भन्छु अस्ट्रेलिया बस्छन्, अस्ट्रेलिया बस्ने भएको कारणले चाहिँ अलिकति घरलाई चाहिँ रङरोगन नगर्दा पुरानो जस्तो देखिन्छ। तर अब स्ट्रगल गर्ने मान्छेलाई नयाँ घर खोजेर पनि भएन होइन, जे छ जस्तो छ त्यसमै चाहिँ रमाएर बस्नुपर्ने हुन्छ। ढुङ्गो बोकेर हिँड्यो है। पढ्नु है, पढ्नु, बल खेल्ने होइन भाइ। My God. ल पानी उम्लेछ, अब आलु बसाइदिनु पर्यो। ल आलुलाई आलुको दाल बनाउनु पर्यो आज चाहिँ गाइज। यो खानालाई ल ठिक्क भएछ। धन्दा गर्नु गाह्रो छ साथीहरू होइन, सबै कुरा गर्नुपर्ने हुन्छ। बिहान उठ्यो खानासाना बनायो, बेलुका उठ्यो ए बेलुका कामदेखि आयो है। कहिले त अल्छी लागेर खानै अपमान तातो परेछ त, कहिले त खानै बनाउँदिनँ कि साथीहरू, अल्छी लाग्छ कि कति खाना खाने भन्ने अल्छी लाग्छ। अल्छी लागेपछि के गर्नु त हौ साथी हो, गाह्रो छ भ्लग गर्दै बनाउनु पनि। फेरि हावा कहाँदेखि आयो नि, सबै झ्याल खोलेको छ। के गर्नु साथी, स्ट्रगल गर्ने मान्छेले यस्तै छ। अब यी वरपर गऱ्यो, तान तान तुन तुन गऱ्यो, धन्दा फन्दा गऱ्यो, यस्तै छ है साथी हो, यस्तै छ है गाइज। मिलन पलको भ्लग यस्तै छ। के गर्ने, जस्तो छ त्यस्तैमा रमाउनु पर्यो, खाना बनाउनु पर्यो, खानु पर्यो होइन। यसमा पनि ग्यास बाल्नु पर्ने छ। फेरि कहिले कहिले भ्लग बनाउँदा बनाउँदै सबै कुरा बिर्सिन्छ कि। यहाँ फेरि मसलाहरू पिस्नु पर्ने हुन्छ।
म चाहिँ पेस्ट नबनाइ खान्न कि साथीहरू, पेस्ट बनाउनु पर्ने हुन्छ। अनि पेस्ट बनाएर चाहिँ मजाले कुटेर चाहिँ तरकारीमा दालमा लायो भने एकदम मिठो हुन्छ है साथीहरू। लसुन केलाइसक्यो साथीहरू, यी अब यहाँ छ नि, यसलाई चाहिँ कुट्नु पर्ने हुन्छ है साथीहरू, कुट्नु पर्ने हुन्छ। अप्ठ्यारो छ कि भिडियो बनाउनलाई पनि, आफै समाउने, आफै खिच्ने, आफै के गर्ने। अब यो जिरा हो, जिरालाई चाहिँ यहाँ ठक्कै सिलोटामा ठिक्कले झार्ने, ल फेरि धेर हुन्छ। अनि त्यस पछाडि टक्कै कुटी कुटी गरेपछि चाहिँ यसको काम पुग्छ है गाइज। त्यसपछि चाहिँ अत्यन्तै मिठो हुन्छ के। जे छ त्यही अब देखाउनु पर्यो नि त तपाईँले होइन, किन भन्दाखेरि अब धेरै खालको भ्लग क्वालिटीको बनाउनलाई पारा आउँदैन हामीलाई। चिठी लाग्न आँट्यो माथि। आलु पकाएको साथीहरूको चाहिँ दाल बनाउनलाई होइन। दाल खाउँ कति खाउँ, त्यो पहेँलो दाल हरियो दाल अरे। अब यहाँ छुट्याएर राखेको छु, के भएर कुट्नु खोजेछ, यसलाई टक्कै अब कुट्नु पर्यो। यति भएपछि पेस्ट दामी हुन्छ गाइज, पेस्ट यस्तै छ है साथीहरू। अब सधैँ बोलेको मात्र सुनाउँदै बोलेको अरे, घुमेको डुलेको, घरमा पनि यसरी काम गर्नुपर्ने हुन्छ। नगरी काम पुग्दैन खाना साँझ र बिहान भनेको यही हो गाइज। अब जस्तो छ जे छ त्यसमै खुसी हुनु पर्यो, रमाउनु पर्यो होइन, त्यही हो। ओके, यति भए हुन्छ। ओके, मेरो खाना पनि उम्लेछ, यता अब आलु पकाएको छु, दाल पनि उम्लेछ। अब के गर्ने साथी हो, यस्तै हो, बेलुकाको काममा लागिरहेको छु होइन। सो डेली भ्लग ल्याउने कोसिस गरिरहेको छु, जे छ त्यही देखाउँछु म, अर्ग्यानिक देखाउँछु। अब कोठाको हालत यस्तै छ, धेरै गफ काफ नगरौँ भन्दै भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।